नमस्ते। 64 वर्षपछि फर्क्यो स्टालिनग्राद। स्टालिन यहाँहरू सबैले सुनेको नाम हो। सोभियत सङ्घका नेता, अक्टोबर क्रान्तिका सहनायक, लेनिनका उत्तराधिकारी र दोस्रो विश्वयुद्धका एक खालले विजेता भनौँ, जर्मनीलाई पराजित गर्ने युद्ध मोर्चाका नायक जोसेफ स्टालिन उनी रुसमा फेरि बिउतिएका छन् र यस्तो बेला उनी बिउतिएका छन् जुन बेला फेरि एकपटक रुस र पश्चिमी जगतका बीचमा वार्की पारको छद्म युद्ध सुरु भएको छ र त्यो अब प्रत्यक्ष युद्धमा परिणत हुने सम्भावना बढ्दै गएको छ। त त्यसको महत्त्व के हो? रुसमाथि लामो समय प्रतिबन्ध लगाइएका स्टालिन किन बिउतिन पुगे? यसको महत्त्व के हो अहिलेको विश्वको सन्दर्भमा? रुसको यो निर्णय धेरै महत्त्वपूर्ण भएको हुनाले यसका विभिन्न आयामबारे मैले चर्चा गर्नेछु ताकि दुनियाँ कुन दिशातिर कहाँ पुगिसकेको रहेछ भन्ने बुझ्न हामीलाई अलिकति सजिलो होस्। मैले स्टालिनग्राद भनेर अहिले भोल्गोग्राद भन्ने एउटा सहर छ रुसमा। त्यो सहरको नाम 1925मा स्टालिनग्राद राखिएको थियो। सेन्ट पिटर्सबर्गको नाम लेनिनग्राद राखियो र भोल्गोग्रादको नाम चाहिँ स्टालिनग्राद राखियो। 1925देखि 1961सम्म भोल्गोग्रादको नाम स्टालिनग्राद थियो र 61मा ख्रुश्चेभले स्टालिनग्राद हटाएर फेरि भोल्गोग्रादै कायम गरेका थिए ख्रुश्चेभको पालामा, किन उनी स्टालिन विरोधी हुन्। स्टालिन मरेपछि उनी सत्तामा आएका थिए, तर स्टालिन विरोधीहरू हुन्। स्टालिनग्राद जो नाम राख्यो त्यो 1942 जुलाई 17देखि 1942 फरवरी 2 का बीचमा जो घनघोर युद्ध भयो नाजी जर्मनीको नेतृत्वमा इटाली, रोमानिया, हङ्गेरी र क्रोएसिया एकातिर, रुस अर्कोतिर घनघोर युद्ध भयो र त्यो युद्धमा दुवैतर्फका 25 लाख मान्छे मारिए। भोल्दोग्रादमा मात्रै एउटा सहरमा 25 लाख मान्छे मारिए, झन्डै झन्डै आधा आधा, अलिकति केही बढी रुसीहरू मारिएका छन्, नत्र भने 25 लाखमा झन्डै झन्डै आधा आधा चाहिँ दुवैतिरका सेना र सर्वसाधारण मान्छेहरू मारिएका छन्। र त्यो लडाइँ नै नाजीको पतनको चाहिँ मुख्य कारण बन्यो। त्यसपछि जर्मन सेना चाहिँ तपाईँको धकेलिन सुरु गर्यो। त्यो घटना अगाडि अगाडि बढेको बढे थियो जर्मनी एकदम ठुलो आत्मविश्वासका साथ बढेको थियो। स्टालिनग्राद अथवा भोल्गोग्रादको लडाइँमा पराजित भएपछि जर्मनीका दिन दशा सुरु भए र त्यो नै जर्मनीको पतनको निर्णायक मोड साबित भयो र त्यसको अगुवाई गरेका थिए स्टालिनले। उनी देशका चाहिँ सर्वोच्च नेता थिए, हैन, प्रधानमन्त्री पनि उनै थिए, स्टालिन थिए। अब यसमा मैले भने 25देखि 61सम्म स्टालिनग्राद। म अलिकति पहिले एउटा निर्णय सुनाउँछु। भर्खरै 30 अप्रिलको निर्णय, केही दिन अगाडि Russian airport gets historic Stalingrad name back. रुसको एयरपोर्टले आफ्नो ऐतिहासिक नाम स्टालिनग्राड प्राप्त गरेको छ भनेर आरटीले 30 अप्रिलमा छाप्यो। र अहिले चाहिँ भोल्गोग्रोद भन्ने जो सिङ्गो सहर थियो त्यो भोल्गोग्रोदै छ, तर त्यहाँभित्रको एउटा रुसको सबैभन्दा ठुलो एयरपोर्ट छ जसलाई भोल्गोग्रोद एयरपोर्ट भन्थे, त्यसको नाम स्टालिनग्राद एयरपोर्ट राखियो र त्यो चाहिँ आदेशमा पुटिनले हस्ताक्षर गरे, नाम परिवर्तन भयो। यद्यपि रुसमा लामो समयदेखि समग्र भोल्गोग्रोदलाई फेरि चाहिँ तपाईँको स्टालिनग्राद बनाउनुपर्छ भनेर चाहिँ माग उठिरहेको छ, दबाब परिरहेको छ, तर यसपालिको पुटिनको आदेश एयरपोर्टको हकमा भएको छ। म आर्टिकलको भित्रको केही विवरण सुनाउँ यहाँहरूलाई। दोस्रो विश्वयुद्धमा नाजी शक्तिलाई पराजित गर्न सहरले खेलेको भूमिका, माने भोल्गोग्राद सहरले खेलेको भूमिकालाई सम्मान गर्न विमानस्थलको नाम पुनः स्टालिनग्राद कायम गरिएको हो। भाषा हेर्नुहोस् है, त्यो बेलाको भोल्गोग्रोदको जो वीरतापूर्ण भूमिका हो नि नाजीलाई पराजित गर्न, त्यसको सम्मानमा यो नाम फेरि स्टालिनग्राद राख्यो। यसलाई रुसियनहरूले हिस्टोरिक नेम भनेका छ, ऐतिहासिक नाम।
किन त्यसले इतिहास कायम गरेको छ। त्यसले नाजी सेनालाई निर्णायक रूपमा चाहिँ पतनको बाटोतिर धकेलेको छ त्यो मोर्चाले, स्टालिनग्राडको मोर्चाले। त्यसकारण त्यो ऐतिहासिक सहर हो र त्यसको त्यो भूमिकालाई सम्मान गर्नुको निम्ति त्यो नाम पुनर्बहाली गरियो भन्छन्। म भाषामा अलिकति पछाडि जान्छु केही भाषामा। पुटिनद्वारा भोल्गोग्रादलाई स्टालिनग्राद बनाउने निर्णयमा हस्ताक्षर भयो। रुसले 22 जुन 1941देखि 9 मे 1945 यो 4 वर्ष जो नाजी सेनासँग लडाइँ भयो अथवा इटाली जापान सहितको, त्यसलाई महान देशभक्तिपूर्ण युद्ध भनी परिभाषित गरेको छ 4 वर्षको आफ्नो लडाइँलाई। पुटिनले गरेको हस्ताक्षरमा भनिएको छ, हस्ताक्षरमा के भनिएको छ अहिले, 1941देखि 45को महान देशभक्तिपूर्ण युद्धमा सोभियत जनताको जितलाई अमर बनाउनका लागि मैले भोल्गोग्राद अन्तर्राष्ट्रिय विमानस्थललाई ऐतिहासिक नाम स्टालिनग्राद बनाउने आदेश जारी गर्दछु भने। भाषा के छ, त्यो बेला त्यो ठाउँको जो भूमिका हो नि त्यसलाई अमर बनाउनका लागि, भनेपछि अमर बनाउनका लागि स्टालिनग्रादको भूमिका, त्यस बेला दोस्रो विश्वयुद्धमा त्यो चाहिँ भोल्गोग्रादको नाम स्टालिनग्रादै थियो, त्यो बेला त्यसको भूमिकालाई अमर बनाउनुको निम्ति त्यो ऐतिहासिक नामलाई हामीले फेरि फर्काएका छौँ भनेर उनले आदेशमा भने। रुसको यो निर्णय नाजी धुरीमाथि विजयको 80औं वार्षिकोत्सवको 10 दिन पहिले भएको छ। अब नाजीहरूमाथि विजय प्राप्त गरेको 80 वर्ष चाहिँ सुरु हुँदैछ। यो चाहिँ यही 9 मार्च के अरे यो 9 मे, यही महिनाको 9 मेमा त्यही 80 वर्षौँको उत्सवका सन्दर्भमा पृष्ठभूमिमा अथवा 10 दिन पहिले यो निर्णय भएको छ एउटा। अब अर्को चाहिँ एउटा समाचार सुनाउँछु र म अलिकति यसको चाहिँ विश्लेषण गर्छु। मस्को टाइम्सले 30 अप्रेलमा छापेको Putin renames Volgograd airport Stalingrad to honour World War II battle. दोस्रो विश्वयुद्धको जो युद्ध हो त्यसको सम्मानमा स्टालिनग्राड नाम राखियो। 1942-43मा जर्मन आक्रमणकारीहरूलाई निर्णायक रूपमा खेदेको स्थान हो स्टालिनग्राड। सहरको नाम स्टालिनग्राड राख्न वर्षौंदेखि दबाब थियो, तर सहर बोल्गोग्राद नै राखेर विमानस्थललाई स्टालिनग्राड बनाइएको छ। युक्रेन युद्धका दिग्गजहरूबाट पछिल्लो पटक रुसी वीरतालाई सम्बोधन गर्न नाम परिवर्तनको आवाज तीव्र भएपछि यो निर्णय गरिएको। युक्रेन युद्धमा लडेका जो दिग्गजहरू हुन् यिनले यो अलि बढी दबाब दियो पछिल्लो कालमा। यो माग त दशकदेखि हुँदै आछ रुसमा, तर अहिले दबाब बढी पर्यो, किनभने चाहिँ स्टालिन वीरताको प्रतीक हो होइन, अथवा स्टालिनग्राड एउटा अकल्पनीय वीरताको चाहिँ तपाईँको सिम्बोल हो, खम्बा हो, त्यो मोर्चा हो। र यति बेला हामी युक्रेनका नाममा नेटोसँग छद्म युद्ध लडिरहेका छौँ र हामीले वीरहरूलाई सम्मान गर्नुपर्ने समय छ यति बेला। त्यसकारणले स्टालिनग्राड नाम फेरि पुनर्जीवित गर्नुपर्छ। यो युक्रेन द्वन्द्वमा लड्ने जो भेटरान रिटायरहरू हुन्, रिटायर अथवा बहालवाला, उनको अलि बढी तीव्र दबाब परेपछि यो निर्णय लिइएको छ। तर अब निर्णय त अहिले लियो, तर योभन्दा अगाडि अप्रिलको सुरुमा यो यही अप्रिलको यो एक महिना अगाडि अप्रिलको सुरुमा रुसी उड्डयन संस्था रोसाबियात्सियाले 8 देखि 10 मे, अब आउँदैछ 2 दिनपछि, यो 3 दिनसम्म भोल्गोग्रादलाई स्टालिनग्राड र सेन्ट पिटर्सबर्गको विमानस्थललाई लेनिनग्राडका रूपमा उपयोग गर्ने घोषणा गरिसकेको थियो। त्यो 3 दिनभरि सेन्ट पिटर्सबर्गको विमानस्थललाई लेनिनग्राद विमानस्थल भन्ने र भोल्गोग्राद विमानस्थललाई स्टालिनग्राद विमानस्थल भनेर सम्बोधन गर्ने, पत्राचार गर्ने, प्रचार गर्ने निर्णय त्यहाँको उड्डयन संस्थाले एक महिना अगाडि गरिसकेको थियो। अनौपचारिक, त्यो त अनौपचारिक भयो त्यो, होइन, सरकारी निर्णय त्यो भएन। यी दुवै सहर रुसी इतिहासमा नायक सहरका रूपमा चिनिन्छन्। अब यो मैले यहाँहरूलाई एउटा के ध्यानाकर्षण, यसको धेरै ठुलो महत्त्व छ है। मैले ध्यानाकर्षण कहाँ गराउन चाहन्छु भन्छ भने स्टालिनको छवि साम्राज्यवादीहरूले कस्तो बनाएका छन् तपाईँ हामीलाई थाहा छ। जस्तो यहाँका पनि यिनी भाट चाटुकार पश्चिमी मिडियालाई सूचनाको मूल स्रोत मान्ने, आधिकारिक स्रोत मान्ने, उनका पाठ्यक्रममाथि विश्वास गर्ने मान्छेहरूको धारणा के छ भन्छ भने स्टालिनको क्रूर मान्छे हो, तानाशाह मान्छे हो, लाखौँ मार्यो, यिनले साम्राज्यवादीले चाहिँ करोडौँ मारे देख्दैनन्, स्टालिनले लाखौँ मार्यो आदि इत्यादि कथाहरू तपाईँ हाम्रो बिचमा धेरै सुन्छौँ। किन त्यस्ता कथा बनाइएका हुन्? किन स्टालिनको जो व्यक्तित्व थियो दोस्रो विश्वयुद्धमा, साँच्चीकै भन्ने हो भने जो एक्सिस थियो जर्मन, जापान र इटालीको, त्यसलाई पराजित गर्ने कुनै शक्ति हो भने त्यो सोभियत सङ्घ हो र त्यसको नेतृत्व गर्ने कमान्डर स्टालिन हो। रुसले मात्रै 2.5 करोड नागरिक गुमाएको छ दोस्रो विश्वयुद्धमा। 2.5 करोड मान्छेहरू रुसी मात्रै मरेका छन्। त्यत्रो लडाइँ लडेको छ रुसले। त्यस कारणले उसले जो भूमिका खेल्यो सोभियत सङ्घले स्टालिनको नेतृत्वमा, त्यसलाई ओझेलमा पार्न, त्यसलाई कम देखाउन अथवा कम देखाएर सोभियत प्रभावलाई अलिकति मत्थर पार्नको निम्ति पश्चिमा साम्राज्यवादीहरूले स्टालिनको व्यक्तित्वलाई विद्रूपीकरण गरेर साहित्य लेख्न सुरु गरेका थिए। धेरै साहित्य पनि लेखे, आजका दिनसम्म पनि त्यो छ। त्यो उनको व्यक्तित्वसँग डराएर गरे। सायद मलाई लाग्छ स्टालिनको त्यो व्यक्तित्व हुँदैन थियो भने हिटलरको पतनपछि जो परिस्थिति तयार भयो नि, यसमा उनले सोभियत सङ्घलाई सामेलै गर्ने थिएनन्। त्यहाँ त अमेरिका थियो, फ्रान्स थियो, बेलायत थियो, यत्रा देशहरू थिए, सोभियत सङ्घलाई सामेल गर्ने थिएनन्। तर स्थिति के थियो भन्छ भने सोभियत सङ्घ र स्टालिनको उपस्थिति बिना कुनै पनि काम एक कदम अगाडि बढ्न सम्भव थिएन। कुनै पनि सहमति अब काम अगाडि, जस्तो राष्ट्रसङ्घको निर्माणदेखि लिएर थुप्रै निर्णय भएका छन्, कुनै पनि काम अगाडि बढ्न सम्भव थिएन। तर डरले त्यो व्यक्तित्व अब इन्कार गर्न पनि सकिँदैन। स्टालिनको अनुपस्थितिमा केही पनि काम गर्न उनी सकेनन् अनि डराइ पनि रहे। त्यस कारणले उनको विद्रूपीकरण गर्ने त्यो अभियान पनि उनले जारी राखे। म दुईटा कुरा यहाँहरूलाई दुईटा कुरा राखेर सक्छु आज। एउटा जो स्टालिनग्राडको चाहिँ तपाईँको नामाकरण गर्यो नि, एउटा समानता हामीले बुझौँ, यसको महत्त्व के हो र यो कति गम्भीर रूपले यो निर्णय गरिएको छ र यसबाट रुसीहरूको मिसन बुझ्छु मैले। जस्तो स्टालिन लडेको नाजीहरूसँग हो। नाजी अहिले पुटिनले बारम्बार भनिरहेका छन् हामी नवनाजीसँग लडिरहेका छौँ, होइन? नवनाजीकरण हुँदै गएको पश्चिमी वृत्त र युक्रेनका नवनाजीहरूसँग लडिरहेका छौँ भने लडाइँ एउटा छ। स्टालिनको नाम पुनर्जीवित त्यो कारणले भएको छ। दुवै पटकको लडाइँ नाजीसँगको लडाइँ हो। यद्यपि अहिले नयाँ नाजी हुन् यिनी 23 लिङ्गका, होइन, रुसीहरूको भाषामा। हिजो नाजीहरूसँग लडाइँ हो सोभियत सङ्घको, आज रुसको लडाइँ नवनाजीहरूकोसँगको हो। त्यस कारणले हिजो नाजीसँग लड्ने जो वीरताका पात्रहरू थिए ती पात्रहरूलाई स्थापित गर्ने, त्यसबाट प्रेरणा लिने समय हो। एउटा स्टालिनग्रादको नामको पुनर्जीवनले त्यो अर्थ देखाउँछ। जस्तो दोस्रो के देखाउँछ भन्छ भने यो सङ्केत स्टालिन किन पुनर्जीवित गरे? रुस झुक्नेवाला छैन, पुटिनले बारम्बार भनेका छन्। रुस पछाडि हट्ने भनेको यसको अन्त्य हो। हामी जुनसुकै परिणाम निस्कियोस् अन्तिमसम्ममा युद्ध गर्न हामी तयार छौँ, रुस पछाडि हट्दैन। मलाई लाग्छ त्यो प्रेरणा उनले स्टालिनबाट लिएका छन्। स्टालिन यस्तो व्यक्तित्व हो जो पछि हट्न कहिले पनि जानेन, कहिले पनि हटेन पनि, चाहे देशभित्रको गृहयुद्धको समयमा होस्, चाहे अन्तर्राष्ट्रिय शक्तिसँगको लडाइँ हो, स्टालिन कहिले झुक्न जानेन, झुक्ने कुरा उसको दिमागमा थिएन। र पुटिनको अभिव्यक्ति त्यही देखिन्छ। सायद त्यही विशेषताको एउटा समानता देखाउनुको निम्ति अथवा स्टालिनबाट थप अरू प्रेरणा लिनुको निम्ति नझुक्ने अथवा दृढता भन्ने एक खाले दृढता त्यसको सिम्बोलको रूपमा एउटा प्रेरणा दिने सिम्बोल बन्न सक्छ भन्ने खालको मानसिकता यिनीहरूको रहेको मैले देख्छु। अर्को निष्कर्ष के हो भन्छ भने त्यो बेला पनि झन्नै झन्नै देशभक्तिपूर्ण युद्ध हो। जस्तो ग्रेट पेट्रियोटिक वार भन्छ नि दोस्रो विश्वयुद्धको 4 वर्षलाई उनीहरू, अहिले पनि पुटिनले त्यही भनेका छन्। अहिले युक्रेनसँगको द्वन्द्व पश्चिमाहरू विरुद्धको देशभक्तिपूर्ण युद्ध हो। माने दुईटा समानता हामीले हेरौँ। एउटा चाहिँ ऊ बेला र ए बेला दुवै लडाइँ नाजी विरुद्धको लडाइँ हो। दोस्रो समान विशेषता दुवै लडाइँ देशभक्तिपूर्ण लडाइँ हो।
स्टालिनको चाहिँ तपाईँको खोजी यहाँ भएको छ, किन उनबाट प्रेरणा त लिनु पर्यो नि। र सायद त्यही भएर होला तपाईँको अहिले मात्रै होइन, यो पुटिन सत्तामा आएपछि यो स्टालिनमाथि लागेका धेरै धेरै प्रतिबन्धहरू चाहिँ फुकुवा गरेका थिए उनले। जस्तो अरू बढी होइन त्यस्तो अहिले पनि स्टालिनका आलोचकहरू छन्, पुटिनले पनि पुरै समर्थन त गर्दैनन्, तर दुईटा काम गरेका थिए। एउटा स्टालिनसँग जोडिएका सङ्ग्रहालयहरू खुला गरिदिएका थिए जो बन्द गरिएको थियो, र दोस्रो स्टालिनका जो रचना पुस्तक छन् तिनको प्रकाशन खुला गरिएको थियो। 1961 पछि स्टालिनका रचनाहरू प्रकाशित गर्न पाइँदैन थियो रुसमा। यो पुटिनले 10-12 पहिले नै गरेका थिए र अहिले चाहिँ स्टालिनग्राड नाम चाहिँ पुनर्स्थापित यिनले गरेका छन्। र यसले परिस्थिति र युगले त्यस्ता बिम्बहरू जुन पात्रहरू हुन्छन् तिनीसँग जोडिएका बिम्बहरूको खोजी गरिरहेको छ, माग गरिरहेको छ, ताकि त्यसबाट प्रेरणा लिन सकोस् अगाडि बढ्न। जस्तो हामीले पनि त्यो गर्नुपर्छ। भक्ति थापा, अमरसिंह थापा, पृथ्वीनारायण शाह, बहादुर शाह अथवा यस्ता लड्ने जति पनि वीरहरू छन् प्राचीनकालदेखि, यिनलाई स्थापित गर्दा के प्रेरणा आउँछ त्यो देखाउँछ स्टालिनग्राड पुनर्नामाकरणले। किन त्यो नाम मात्रै हुँदैन, त्यो त्यहाँ त शक्ति हुन्छ, ताकत हुन्छ। त्यस कारणले हामीले राम्रो चिजलाई सम्मान गर्न जति सिक्छौँ, जति जान्छौँ नि, हामीमा शक्ति त्यतिकै पैदा हुन्छ। शक्ति दिने एउटा ऊर्जा चाहिँ तपाईँको विकास हुन्छ, ऊर्जा निस्किन्छ त्यहाँबाट। अब मैले अलिकति अन्त्यमा स्टालिनको महत्त्व, जस्तो मैले भने नि, उनको चाहिँ दानवीकरण गर्ने, उनको व्यक्तित्वको विद्रूपीकरण गर्ने धेरै प्रयास भए, अहिले पनि भइरहेछन्। किन भन्छ भने यो साहित्य चाहिँ जो सत्तामा हुन्छ उसले लेख्छ, लेखाउँछ, उसले चाहिँ आफ्नो पक्षमा लेखाउँछ, विरोधीलाई बदनाम गर्न लेखिन्छन् साहित्यहरू। संसारका साहित्यहरू सबै त्यस्तै हुन्। अब हिटलर नमरेको भए अथवा एकछिनमा हिटलर जितेको भए स्टालिन, चर्चिल, रुजवेल्टहरू दानव हुन्थे। त्यही पढाइन्थ्यो संसारभरि, तपाईँ हामी त्यही पढ्थ्यौँ र उनलाई गाली गर्थ्यौँ हामी। तर उनीहरू हारे, उनीहरू दानव भए, दानव मानिए। संसारले चर्चिल जस्ता, जस्तो अमेरिका, फ्रान्स, बेलायत जस्ता दुष्ट देशहरू आज हामी देखिरहेका छौँ नि, यिनलाई चाहिँ देवता मान्नुपर्ने होइन। हामीले पढाइयो, त्यो कुरा पढाइयो, त्यो कुरा मिडियामा राख्यो, पुस्तकमा लेख्यो आदि इत्यादिहरू। तर स्टालिनलाई सधैँ सम्झिनुपर्ने केही कुराहरू छन्, सधैँ। त्यो रुसका सन्दर्भमा, हिजोको सोभियत सङ्घका सन्दर्भमा अथवा विश्वको चाहिँ तपाईँको राजनीतिक लडाइँका सन्दर्भमा उनका केही अचम्मका चाहिँ तपाईँको महान योगदानहरू, गुणहरू छन् जसलाई धेरै मान्छेले बुझेका छैनन्। उनी जर्जियाका थिए, अहिलेको जर्जिया, त्यस बेलाको सोभियत सङ्घ। उनी रणनीतिकार, अत्यन्तै विख्यात, युद्ध रणनीति बनाउन अत्यन्तै विख्यात कुशल रणनीतिकार, वीरता र नेतृत्व कुशलताका प्रतीकै थिए। नेतृत्व गर्ने क्षमता, वीरता र रणनीति बनाउने चाहिँ तपाईँको के अरे चाहिँ तपाईँको क्षमता। अब यसमा आज हामीले उनका केही मैले चाहिँ अनुठा योगदान देख्छु। म एउटा भन्छु जसलाई धेरै मान्छेले थाहा पाएका छैनन्। अब किन भन्छ भने हामी पनि यस्तो बहसमा गयौँ, जस्तो रुसले स्टालिनलाई चाहिँ पुनर्जीवित गर्यो, लेनिनलाई पुनर्जीवित गर्यो, किन त्यो साम्राज्यवादीहरूसँगको भयानक मूर्तिहरू थिए, साम्राज्यवाद विरोधी लडाइँका भयानक मूर्तिहरू थिए, पुँजीवाद विरुद्धका, तिनलाई पुनर्जीवित नगरिकन अहिले त्यो साम्राज्यवादसँग लड्न सम्भव हुँदैन। त्यो रुसीहरूले बुझे, त्यो शक्ति हो, रुसीहरूले बुझे। त्यसमाथि स्टालिनको कस्तो थियो भन्छ भने बोल्सेविक क्रान्ति मात्रै होइन कि स्टालिनको नेतृत्व सोभियत कम्युनिस्ट पार्टीमा जानुभन्दा अगाडि अथवा गइसकेपछि पनि धेरै समयपछि पनि सोभियत कम्युनिस्ट पार्टीको नेतृत्व केन्द्रीय समितिदेखि लिएर जस्तो अहिले पोलिट ब्युरो भन्छन्, त्यसबेला के कमिसार भन्थे, सर्वोच्च परिषद के भन्थे, सबैतिर 98% देखि 90% विभिन्न समयमा कालखण्डमा 90 के 85 85%देखि माने अक्टोबर क्रान्तिभन्दा अगाडिदेखि, अगाडि त 98%, क्रान्तिपछि पनि झन्डै झन्डै 1935-36 जो चाहिँ ट्रट्स्कीहरूको पतन भएको चाहिँ तपाईँको समय हो, त्यो बेलासम्ममा आउँदा 85% रुसी कम्युनिस्ट पार्टीभित्र यहुदीहरूको कब्जा थियो। त्यो यहुदीहरूकै पार्टी जस्तो थियो हेर्दाखेरि, तिनी सम्प्रदाय हेर्दाखेरि झन्डै यहुदीहरूकै पार्टी थियो। त्यसलाई कटौती गर्दै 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 स्टालिन नै हुन् जसले सोभियत कम्युनिस्ट पार्टीलाई सबैको प्रतिनिधिमूलक पार्टी बनाए मर्दासम्म। यहुदीहरूको क्रान्ति पूर्वदेखि यहुदीहरूको एक लौटी कब्जा तपाईँ भन्नुहोस् 85देखि 98% सम्मको बिचमा छ यो लामो अवधिमा। त्यसलाई तिनको पन्जाबाट मुक्त गरेर सोभियतभरिकै प्रतिनिधित्व गर्ने पार्टी बनाउने व्यक्ति स्टालिन। यो चर्चा कसैले सुनेको छैन। मलाई लाग्छ उनले त्यो यहुदीहरूको कब्जाबाट पार्टीलाई निकाल्नको निम्ति योजनाबद्ध रूपमा गरेको काम हो जस्तो मलाई लाग्छ। किन यहुदीहरूको मात्रै वर्चस्व हुँदाखेरि त्यसले भोलि कुन दिशा लिन्छ, कुन मोड लिन्छ भन्न सक्ने स्थिति थिएन, उनले बुझेका हुँदा हुन्। नम्बर एउटा कुरा। दोस्रो एउटा विशेषता के हुन्छ भने उनी साम्राज्यवाद विरुद्ध अत्यन्तै कठोर थिए, अत्यन्तै कठोर, माने पश्चिमा जगत विरुद्ध अत्यन्तै कठोर थिए उनी। त्यसकारण स्टालिनको उनीहरूले नामै सुन्न चाहन्। दोस्रो कुरा, अभूतपूर्व रणनीतिकार उनी। अर्को चाहिँ त्यो इतिहास पढेका मान्छेलाई त थाहा छ, धेरैलाई थाहा नभएको, उनी जस्तो युएसएसआर भन्छौँ नि आज, सोभियत सङ्घ, जो युएसएसआर पहिले थियो विखण्डन भयो 91मा, उनी त्यसको पक्षमा थिएनन्। अब त्यो रुसमा अक्टोबर क्रान्ति भएपछि सबै देशलाई जो 15 गणराज्य थिए नि, अहिलेका अजरबैजान, आर्मेनिया, अब के अरे Tajikistan, Kazakhstan, Belarus, Ukraine, Estonia, Latvia, Belarus लगायतका 15 राज्य, यिनी सबैले मिलाएर एउटा चाहिँ तपाईँको सङ्घ बनाउने कुरो उठ्यो र त्यसको खाका तयार पार्ने जिम्मा लेनिनले स्टालिनलाई दिए। स्टालिनले प्रस्ताव तयार पारे एएसएसआर, युएसएसआर होइन, एएसएसआर। उनी रुसी सङ्घको प्रस्ताव तयार पारे। रुसी सङ्घको प्रस्ताव तयार पारे किन भन्छ भने सोभियत सङ्घ बनाउँदाखेरि भोलि यो विघटन हुनसक्छ, फुट्न सक्छ भन्ने उनलाई शङ्का थियो, त्यो अनुमान उनले गरेका थिए। रुसी सङ्घ भनेपछि सङ्घ त हुने भयो, सबै त्यहाँ जोडिने भयो, अधिकार हुने भयो, तर त्यो रुस नै हुने भयो। उनले एएसएसआरको प्रस्ताव राखेका थिए, लेनिनले त्यो मान्दैनन्। त्यसबेला जातीय आन्दोलनको एउटा ठुलो तुफान थियो, रङ थियो युरोपभरि, लेनिनले त्यो मान्दैनन्। उनी जातीय आत्मनिर्णयको अधिकारको धेरै ओकात गर्ने मान्छे लेनिन। लेनिनले नमानेपछि स्टालिनको त्यो प्रस्ताव तुहियो र एएस अथवा रुसी सङ्घलाई सोभियत सङ्घ बनाउनु पर्ने परिस्थिति आयो र अहिले ठ्याक्कै रुसमा त्यही बहस भइरहेछ। यो मुद्दामा लेनिनले हिजोको सोभियत सङ्घलाई धेरै ठुलो भट्कालोमा हाले भन्ने अहिले चाहिँ तपाईँको उसमा समस्या। एउटा दुईवटा कुरा आलोचना गरिरहेछन्। एउटा लेनिनको चाहिँ मत युरोसेन्ट्रिक रेसिजम भन्छन् रुसीहरू अहिले, त्यो युरोप केन्द्रित जातिवाद हो, त्यो कुनै वर्गको आन्दोलन होइन लेनिनको कन्सेप्ट। किन वर्गका कुरा गर्ने, उनको लडाइँ जहिले पनि जाति मुक्ति आन्दोलन भन्ने भयो, युरोसेन्ट्रिक रेसिजम। र दोस्रो चाहिँ उनी के भन्छ भने युएसएसआरमा नगएर स्टालिनको प्रस्ताव राख्दै भए पश्चिमाहरूले सोभियत सङ्घलाई विघटन गर्न सक्दैनथे, किन रुस मात्रै हुन्थ्यो। स्टालिनले त्यति बुझेका थिए। 1922मै उनले त्यो कुरो बुझेका थिए जो 91मा चाहिँ तपाईँको देखियो। अर्को चाहिँ उनको महान ऊ के भन्छ भने जस्तो जातीय मुक्ति र आत्मनिर्णयको अधिकार जो हामीले नेपालमा सुन्छौँ नि, यसलाई स्टालिनले 1916मै करेक्सन गरे। स्टालिनले के भने भन्दाखेरि पहिलो विश्वयुद्ध सुरु हुनुभन्दा अगाडि विश्वको परिस्थिति एक खालको थियो। अब यो विश्वयुद्ध सुरु भइसकेपछि के पुष्टि भयो भन्छ भने पुँजीवादले साम्राज्यवादी रूप लिइसक्यो। अब पुँजीवाद अब पुँजीवाद मात्र छैन, त्यो पुँजीवादी साम्राज्यवाद भइसक्यो। त्यसकारणले यति बेला सबै देशका सबै जातिहरूको कर्तव्य साम्राज्यवाद विरुद्ध सङ्घर्ष हो, आपसमा सङ्घर्ष होइन। त्यसकारणले हामीले पहिलो विश्वयुद्ध सुरुभन्दा अगाडि हरेक देशमा जो जातीय मुक्ति आन्दोलनका कुरा गर्थ्यौँ, अब त्यो इतिहास बनिसकेको छ, अब त्यो लागू हुँदैन। अब कुनै पनि देशभित्रका सबै जातिहरू मिलेर एउटा जाति बन्छ, सबै जाति पनि एउटा राष्ट्र बन्छ, एउटा राष्ट्र, र तिनी सबैको धर्म पुँजीवादी साम्राज्यवादसँग लड्ने हो, किन उत्पीडनकारी अब साम्राज्यवाद हो, हैन। जस्तो रुसभित्र विभिन्न जातिहरू छन्, अब सोभियत क्रान्ति पनि भइसकेको छ, एउटा जातिलाई शोषण उत्पीडन अर्को जाति होइन। यति बेला रुसमाथि हमला गर्ने, सोभियत सङ्घमाथि हमला गर्ने जो रुसमाथि के अरे चाहिँ अथवा जो साम्राज्यवादी शक्ति छन् नि, यिनी नै अब सबै जातिका एकमुष्ट चाहिँ शत्रु भए। त्यसैले हामीले जातीय आन्दोलनलाई हेर्ने दृष्टिकोण अब बदल्नुपर्छ भनेर 16मा एउटा चाहिँ थेसिस लेखे उनले सार्वजनिक गरे र त्यसलाई लेनिनले पनि समर्थन गरे। पछाडि लेनिनले पनि त्यसलाई समर्थन गरे, त्यसका परिणत हुन्। त्यसकारण अहिले जो जातीय आन्दोलन यहाँका यिनी भाडाका टट्टुहरू होइन, समात्ने लेनिन र स्टालिनको नाम, यिनी भाडाका टट्टु यहाँ देख्छौँ नि माओवादीहरू, यिनले उठाएको कुरा यो अब संसारको परिस्थिति नै बदलिसक्यो भनेर 1916मा स्टालिनले खण्डन गरेर सच्याएको र लेनिनले समर्थन गरेको थेसिस हो। त्यसपछि रुसीहरूले अथवा सोभियत, त्यसबेला सोभियतहरूले एउटै देशभित्र जातीय आन्दोलनलाई समर्थन गरेनन्, जातीय द्वन्द्वलाई प्रधान मानेनन्। 1916 पछि त्यो अर्कै ढङ्गले अगाडि बढेको छ। यो then थियो तपाईँको स्टालिनको, यो महत्त्वपूर्ण योगदान उनले दिएका थिए। अब यो महत्त्व के भन्छ भने मैले हाम्रो निम्ति महत्त्व पनि के भन्छ भने, जस्तो मैले भने स्टालिनका के कुराहरू गरेँ भने त्यो रुसीहरूको निम्ति मात्रै, उनको निम्ति त हुने नै भयो, जर्जियाका मान्छे हुन् उनी होइन, त्यत्रो रुसी अक्टोबर क्रान्तिको निम्ति लडे, दोस्रो भूमिका खेले, लेनिनपछि दोस्रो भूमिका खेले, तर उनको निम्ति मात्रै नि केही चिजमा हामीले पनि प्रेरणा लिनुपर्छ। जस्तो के कुरामा उनी साम्राज्यवाद विरोधी लडाइँमा उनी चट्टान हुन्, हामीले लिने प्रेरणा एउटा। दोस्रो हामीले लिने प्रेरणा मैले भने 1916मा उनले जातीय अन्तर्विरोध र जातीय आन्दोलनको थेसिस उनले परिवर्तन गरे र अबको जातीय आन्दोलन साम्राज्यवादी आन्दोलनमा परिणत भएको छ र अब त्यो साम्राज्यवाद विरोधी जो जातीय आन्दोलन छैन त्यो जातीय आन्दोलनलाई समर्थन गर्न हुँदैन भन्ने थेसिस लेखेर हामीले लिने प्रेरणा होइन, जो यहाँ खेल्न खोजिरहेको छन् यिनीहरू, हामीले लिने दोस्रो चाहिँ प्रेरणा। हामीले लिने तेस्रो प्रेरणा के हो उनबाट भन्छ भने, हेर्नुहोस्, कुनै पनि क्षेत्रको नेतृत्व भनौँ, अझ राजनीतिक क्षेत्रको नेतृत्व एउटा दृढ स्टालिन जस्तै दृढ, कृतसङ्कल्पित, साहसी, वीर र सम्झौताहीन ढङ्गले अगाडि बढ्ने इच्छा शक्ति भएको भएन भने त्यो आन्दोलन त्यसमा लाग्ने मान्छेहरूको दुर्दशा कस्तो हुन्छ भने हामीले नेपाल हेरिरहेका छौँ। जो खेलौना, प्लास्टिकका खेलौना जस्तो मान्छेले घुमाइरहेछन् नि, यो गोलचक्करमा यिनीहरूले सधैँभरि हाल्छन्। हामीले नेतृत्व कस्तो हुनुपर्छ भन्ने कुरामा एकदमै होसियारीपूर्वक विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। यस अर्थमा नाम जो स्टालिनग्राड राखियो अहिले लेनिनको चाहिँ तपाईँको आदेशबाट, पश्चिमी जगतलाई यो ठुलो चुनौती हो। अब उनीहरू कसरी बुझ्छन्, अरूले कसरी बुझ्छन्, ठुलो चुनौती हो। उनले हाक दिइसके, आऊ स्टालिनले जे भूमिका खेले अब हामी त्यही भूमिकाबाट अगाडि बढ्न तयार छौँ। त्यस कारणले यो सामान्य देख्दाखेरि एउटा एयरपोर्टको नाम जस्तो देखिन्छ, तर यसभित्र भोलिको दुनियाँको एउटा विशाल तस्बिर जो रुसीहरूले परिकल्पना गरेका छन् त्यसको प्रश्न खाका देखिन्छ भन्ने चाहिँ मलाई लाग्छ।